ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्।
ल्याउने मैले अक्सफोर्ड कहाँबाट ल्याउने अक्सफोर्ड विद्यालय नेपालमा?
यिनी हुन् सागर ढकाल, जो 5 वर्ष अगाडि बीबीसीको साझा सवाल कार्यक्रममा शेरबहादुर देउवालाई प्रश्न गर्दा शेरबहादुर देउवाले भनेका थिए, तपाईँ बढ्ता बढ्दै हुनुहुन्छ। आज तिनै सागर शेरबहादुर देउवाका लागि चुनौती बनेर डडेलधुरा पुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई हराउनका लागि उनी गुल्मीका बासिन्दा भएर पनि डडेलधुरा पुगेका हुन्। स्वतन्त्र उम्मेदवारी दिएका सागरले यसपटक शेरबहादुर देउवालाई आराम गर्न दिने मनसायले आफू उम्मेद्वार बनेको बताउँछन्। स्थानीय तहको चुनावलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस सबैभन्दा अगाडि देखिन्छ, तर उसको अगाडि सागर ढकाल लगायत काङ्ग्रेसकै एउटा खेमा नेपाली काङ्ग्रेस बीपी पक्षले उम्मेदवारी दिएको र नेकपा एमाले त्यसलाई सघाएको कारण उनका लागि भारी चुनौती पर्न सक्छ। लागौँ आजको यो समाचार डडेलधुरातर्फ। डडेलधुरा जिल्ला भन्ने बित्तिकै शेरबहादुर देउवाको निर्वाचन क्षेत्र। यो पटकको निर्वाचनमा पनि शेरबहादुर देउवा उक्त ठाउँबाट उठ्ने भएका छन्। सत्ता गठबन्धनका मुख्य नेता नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा अबको आसन्न मङ्सिर 4 को निर्वाचनमा डडेलधुराबाट उठ्दैछन्। 2048 साल यता सबै निर्वाचनमा विजयी भएका देउवा मङ्सिरको निर्वाचनमा पनि आफ्नो इतिहास कायमै राख्न चाहन्छन्। देउवा 2048, 2051, 2056, 2064, 70 र 74को निर्वाचनमा डडेलधुराबाट विजयी भएका थिए। उनी 2064मा कञ्चनपुर 4 र 2070मा कैलाली 6बाट पनि विजयी भएका थिए। रोचक त के छ भने 2064 सालको निर्वाचनपछि मात्रै उनले सत्ताको स्वाद लिन पाएनन्, नत्र बाँकी सबै चुनावले उनलाई मन्त्री वा प्रधानमन्त्रीको रूपमा सत्ताको अंश बनाएको छ। 2048 सालमा सांसद बनेपछि उनी गृहमन्त्री बनेका थिए। 2051 सालको मध्यावधि निर्वाचनपछि बनेको मनमोहन अधिकारीको नेतृत्वको सरकारलाई ढालेर 2052 सालमा आफ्नै नेतृत्वमा सरकार गठन गरेका थिए। त्यसपछि 2059, 2061, 2074 र 2078मा गरी उनी 5 पटक प्रधानमन्त्री बनिसकेका छन्। सार्वजनिक रूपमै आफूलाई ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्छ भनेको भन्दै देउवाले आफ्नो लक्ष्य निर्धारित गरिसकेका छन्। त्यसैले आगामी निर्वाचनपछि पनि उनी प्रधानमन्त्री बन्ने तयारीमा छन्। त्यसका लागि उनले पार्टीभित्रको दबावलाई व्यवस्था गर्दै गठबन्धनलाई बलियो बनाउने प्रयत्न थालेका छन्। प्रधानमन्त्री बन्नका लागि देउवालाई प्रतिनिधि सभामा पुग्न कति सहज छ, यसको एउटा छनक त गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनले दिन सक्छ। डडेलधुरामा प्रतिनिधि सभाका लागि एकमात्र निर्वाचन क्षेत्र रहेको छ। यस जिल्लामा 7वटा पालिकाहरू रहेका छन्, जसमध्ये अजयमेरु गाउँपालिका, लालीताल गाउँपालिका, भागेश्वर गाउँपालिका, नवदुर्गा गाउँपालिका, गन्यापधुरा गाउँपालिका, अमरगढी नगरपालिका र परशुराम नगरपालिका रहेका छन्। यी पालिका अन्तर्गतका वडाहरूमा अध्यक्षका उम्मेदवारहरूले पाएको एकीकृत मतमा काङ्ग्रेस अगाडि छ। यहाँ काङ्ग्रेसले 21,735, माओवादी केन्द्रले 12,878, नेकपा एमाले 10,449, एकीकृत समाजवादीले 5,041 र काङ्ग्रेस बीपीले 3,603 मत पाएको छ। यस्तै अन्य पार्टी तथा स्वतन्त्र उम्मेदवारहरूले 2,548 मत पाएका छन्। स्थानीय तहको मतलाई आधार मान्ने हो भने काङ्ग्रेस उम्मेदवारहरूको रूपमा देउवालाई जित निकाल्न कठिन छैन। उनलाई उनकै दल काङ्ग्रेसकै मत पनि पर्याप्त हुने देखिन्छ। त्यसमा पनि सत्ता गठबन्धनका अन्य दलहरूले पनि सहयोग गर्दा उनी थप बलिया हुनेछन्। तथ्याङ्कमा देउवा जति बलिया छन्, राजनीतिक पुँजी भने त्यति सशक्त हुन सकेको छैन। पार्टीभित्रकै असन्तुष्टिले देउवाको साथ छोडेर गएकाहरूको समूह डडेलधुरामा काङ्ग्रेस बीपीको नाममा बलियो बन्दै गएको छ। यसको केही सङ्केत स्थानीय तहको निर्वाचनमा पनि देखिएको छ। पार्टी केन्द्रमा पनि उनका नीतिप्रति विमति चर्को छ। पार्टी केन्द्रदेखि डडेलधुरासम्मको असन्तुष्टिलाई जति सहज तरिकाले सम्बोधन गर्छन्, उनको सातौं संसद यात्रा उति नै सहज हुनेछ। तर यो पटक भने नेकपा एमाले बीपी काङ्ग्रेसलाई सहयोग गरेको र प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्सफोर्ड विद्यालय पढेको प्रधानमन्त्री हामीलाई कहिले पाउँछौँ भन्दै 5 वर्ष अघि प्रश्न गरेका सागर ढकाल आगामी निर्वाचनमा देउवासँगै प्रतिस्पर्धामा घुमेका छन्। यसले पनि देउवालाई थप चुनौती दिएको छ। अक्सफोर्ड विद्यालयबाट पढेर आएका उनी आफैले शेरबहादुर देउवालाई हराउने लक्ष्यका साथ डडेलधुरा पुगेका छन्। 5 वर्ष अघि बीबीसीको साझा सवाल कार्यक्रममा देउवालाई प्रश्न सोधेर चर्चामा आएका गुल्मीका सागर ढकालले बिहिबार डडेलधुरामा पत्रकार सम्मेलन गर्दै आगामी प्रतिनिधि सभाको चुनाव डडेलधुराबाट लड्ने घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै उनले मुलुक हाँक्न 40 वर्ष मुनिका युवा आवश्यक रहेको बताए। उनले आगामी संसदीय निर्वाचनमा थोरै नयाँ होइन पुरै नयाँ अभियानसहित 3वटा मुद्दा लिएर अगाडि बढेका छन्, जसमा वातावरण विकाससँगै संस्कार संस्कृति, युवाहरूको प्रत्यक्ष नेतृत्व, बुबा आमाबाट सल्लाह, हजुरबुवा हजुरआमाहरूलाई ससमान आराम र विकास र संविधानमा उल्लेख भएका मुद्दाहरू कार्यान्वयन गर्ने भएका छन्। शेरबहादुर देउवालाई आराम दिन डडेलधुरा आएको उनी बताउँछन्। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायतलाई आराम दिन देशभरि युवा उठाउने अभियान सुरु गरेको उनको भनाइ छ। शेरबहादुर देउवालाई ससम्मान आराम दिने हो, उहाँहरूले धेरै मेहनत गर्नुभएको छ, हाम्रो लागि बोल्ने वातावरण बनाइदिनु भयो उनले भने। बुबा पुस्ता गगन थापा, योगेश भट्टराई, घनश्याम भूषालहरू ढुङ्गा मुढा गरेर आउनुभएको हो। उहाँहरू लोकतन्त्रका लागि लडिदिनु भयो, अब सल्लाह दिने काम गर्नुहुन्छ। व्यवस्था पाइसकेकाले अवस्था परिवर्तन गर्ने समय आएको उनको भनाइ छ। डडेलधुराबाट देशभरि सन्देश दिन आफूले उम्मेदवारी दिएको बताए। संसद बन्नका लागि मात्रै हो भने शिक्षित सहरबाट चुनाव लड्न सक्ने उनको तर्क छ। डडेलधुरामा मात्रै आगो बाल्न सके देशभरि फैलन सक्ने उनको दावी थियो। उनी भन्छन्, 165 क्षेत्रबाट युवा उठे, तर म डडेलधुराबाट हारे भने अन्य ठाउँबाट त जित्छन्। म हार्नु ठुलो कुरा होइन, देशले जित्नुपर्छ। म देउवालाई हराउन आएको होइन, 40-50 देशलाई कसरी हाँक्नुपर्छ भन्ने भिजन लिएर आएको हुँ। पाहुनालाई माया गर्ने नेपालीको संस्कार भएकाले यो माया पाउने उनको अपेक्षा छ। उनले डडेलधुराको युवालाई गुल्मीबाट उठ्न समेत आग्रह गरे। देशको मुद्दा लिएर जसले जहाँ उठे पनि हुने तर्क उनको छ। ढकाल पेसाले इन्जिनियर हुन्। उनी आफैले पनि बेलायतको अक्सफोर्ड युनिभर्सिटीबाट अध्ययन गरेर आएको बताएका छन्। यता डडेलधुरामा प्रतिनिधिसभातर्फका नेकपा एमालेका उम्मेदवारी दिएका चक्र स्नेहले उम्मेदवारी फिर्ता लिएका छन्। यससँगै बीपी काङ्ग्रेसका कर्ण मल्ललाई सघाउने एमाले निर्णय कार्यान्वयन हुने भएको छ। केन्द्रबाट नै स्नेहीको उम्मेदवारी फिर्ता गर्न पहल भएको थियो। त्यसैगरी काङ्ग्रेसका बाघी उम्मेद्वार दानबहादुर पाल र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका कालीप्रसाद जोशीले पनि उम्मेदवारी फिर्ता लिएका छन्। एकीकृत समाजवादीबाट भर्खरै एमालेमा फर्केर स्वतन्त्र उम्मेदवारी दिएका विक्रमबहादुर साईको उम्मेदवारी पनि कायम छ। प्रदेशसभा कमा काङ्ग्रेस बीपीका गणेश प्रसाद जोशी र खमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका जयराज स्थायीले उम्मेदवारी फिर्ता लिएका छन्। एमालेलाई सघाउन जोशीले उम्मेदवारी फिर्ता लिएका हुन्। डडेलधुरामा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित 8 जना उम्मेद्वार प्रतिनिधि सभातर्फ कायम भएका छन्। देउवासँगै नेपाली काङ्ग्रेस बीपीबाट कर्णबहादुर मल्ल, एमालेबाट बाघी विक्रम साई, राप्रपाबाट गोविन्द खडायत, जनता समाजवादी पार्टीबाट श्याम सिनाल, स्वतन्त्रबाट करणसिंह रावल, सागर ढकाल र लालबहादुर कठायत उम्मेद्वार भएका छन्।